हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा पर्छ र यावेको सत्यता सधैँको निम्ति रहन्छ। Hallelujah, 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 amen, hallelujah. र यावेको सत्यता सधैँको निम्ति रहन्छ र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया। सबैजनालाई जय मसीह, जय मसीह,
हालेलुया।
हजुर, जय मसीह। हुन्छ, धन्यवाद
जय मसीह।
गीत गाइदिनु भएको लागि, प्रभुलाई महिमा भएको। जय मसीह। हुन्छ, दोस्रो गीत पनि भाइ गाइदिनु।
हुन्छ, म दोस्रो गीत पनि गाउने प्रयास गर्छु। हुन्छ, तपाईँहरू स्वरलाई होइन शब्दलाई चाहिँ विशेष गरी एउटा गीतलाई म गाउन चाहन्छु। हुन्छ, म यो गीतलाई सुरु गर्न चाहन्छु। यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ, यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ, थाकेको यो जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ, थाकेको यो जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ, यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। शान्ति खोजे संसारमा कतै पाउन सकिन, शान्ति खोजे संसारमा कतै पाउन सकिन, निराशा यो जीवनमा आशा पाउन सकिन, तर पाए शान्ति आनन्द हाम्रो प्यारो येशूमा, तर पाए शान्ति आनन्द हाम्रो प्यारो येशूमा, यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। पाइलाहरू थाकिसके हिँड्दा हिँड्दै गोरेटोमा, पाइलाहरू थाकिसके हिँड्दा हिँड्दै गोरेटोमा, आशाहरू मरिसके पापै पापको भुमरीमा, मर्ने छैन आशा तिम्रो हाम्रो प्यारो येशूमा मर्ने छैन आशा तिम्रो, हाम्रो प्यारो येशूमा यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ, यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। थाकेको यो जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ, थाकेको जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ। यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद। हामी एकदमै आशिषमय गीतहरू सुनिसकेका छौँ र अबको बाँकी समय चाहिँ म आदरणीय पास्टरलाई दिन चाहन्छु, ढिला नगरिकन। र आउनुहोस्, हामी पास्टरलाई ठुलो ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह हजुर।
प्रभु येशू ख्रीष्टको नाममा यस रात्रिकालमा यस लगइन गरेर आउनुभएको सम्पूर्ण परमेश्वरको दासहरू अनि छोराछोरीहरूको लागि म प्रभुलाई धन्यवाद। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, हालेलुया। म एउटा सानो प्रार्थना गर्नको लागि चाहन्छु। सानो प्रार्थना गरेर फेरि पनि हामी प्रभुको पवित्र वचन अलि समय ध्यान गर्नको लागि चाहन्छु। प्रभुले सहायता गर्नुभएको। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु। विशेष गरी तपाईँको महान योजना प्रेमको लागि धन्यवाद प्रभु। फेरि पनि हाम्रो जीवनमा एउटा पवित्र सङ्गति तपाईँले दिनुभएको कारणलाई धन्यवाद प्रभुजी। तपाईँको छोराछोरीहरूलाई भिन्न भिन्न ठाउँबाट तपाईँले ल्याउनु भएको छ, त्यस कारणले धन्यवाद चढाउँदैछु प्रभु। तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभुजी। हालेलुया। अहिलेसम्म तपाईँले यस सङ्गतिलाई डोर्याउनु भएको छ, चलाउनु भएको छ, त्यस कारणलाई धन्यवाद। विशेष गरी धन्यवाद प्रभु। सम्पूर्ण देशलाई तपाईँको पवित्र आत्मा सुम्पिदिन्छु। फेरि पनि प्रभु हामी केही क्षण तपाईँको पवित्र वचन ध्यान गर्नको लागि चाहन्छौँ। हामी सबैलाई आशिष तुल्याउनुहोस्। तपाईँको आगमनको निम्ति हामी सबैलाई तयार पार्नुहोस् प्रभु। धन्यवाद प्रार्थना सुन्नुभएको कारणलाई येशूको नाममा माग्नेछु, सुन्नु। आमेन, आमेन। प्रभुलाई महिमा होस्। विशेष गरी फेरि पनि म दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद पढ्नको लागि चाहन्छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। प्रभुलाई महिमा होस्। परमेश्वरको शत्रु, परमेश्वरको नानीहरूको छोराछोरीहरूको शत्रु दियाबलस, अनि दियाबलसको युक्ति, त्यो युक्तिको माथि हामी कसरी विजय हुन सक्छौँ इत्यादि कुराहरू यस दिनहरूमा हामी ध्यान गरिरहेको छ। प्रभुलाई महिमा होस्। दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। त्यसकारण परमेश्वरको सारा हात हतियार उठाओ। एफिसीको पत्री 6 अध्यायको 11-12 पदमा यो वचनहरू हामी पढ्न सक्छौँ। प्रभुलाई महिमा होस्। सो एउटा परमेश्वरको छोराछोरीको लागि जुन दिन हामीले येशूमा विश्वास गर्यो, येशूलाई ग्रहण गर्यो, त्यो दिनदेखि हाम्रो जीवन एउटा लडाइँको जीवन हो। हर प्रतिदिन, प्रत्येक सेकेन्डमा, मिनटमा, घन्टामा, दिनमा हामीलाई यो लडाइँ छ। यो कुरा हामी एकदम बुझ्न जरुरी छ। प्रभुलाई महिमा होस्। हामी लडेर युद्ध गरेर हामी जित्न परेको छ। युद्ध गर्नको लागि, लड्नको निम्ति प्रभु हामीलाई हात हतियार दिनुभएको छ। आमेन। प्रभुलाई महिमा होस्। जित्नेहरूलाई मात्र प्रभुको आगमनमा प्रभु लिएर जानुहुन्छ। जित्नेहरू मात्र येशू ख्रीष्टको सिंहासनमा, उहाँ जुन सिंहासनमा बस्नु भएको छ त्यो सिंहासनमा बस्न सक्छ। प्रभुलाई महिमा होस्। त्यस कारणले हामीलाई प्रभु विजय प्राप्त गर्ने त्यो झुन्डमा हामी सबै हुनको लागि परमेश्वर चाहनुहुन्छ। विजय प्राप्त गर्ने शैतानको माथि, संसारको माथि अनि हाम्रो शारीरिक इच्छाहरूको माथि, यो तीनवटा कुरा हाम्रो शत्रु हो। त्यसको लागि हामीले त्यो कुराहरूको माथि जित्ने जरुरी छ भनेर प्रभुको पवित्र वचन हामीलाई सिकाउँदैछ। प्रभुलाई महिमा होस्। पहिले हामी शैतानको युक्तिको बारेमा हामी सिकिरहेको छ। प्रभुलाई महिमा होस्। कारण हाम्रो शत्रु इस दियाबलस धेरै युक्ति लिएर आउनेछ। एउटा दुईटा होइन, तीनवटा होइन, धेरै युक्तिहरू छ। एउटा प्रयोग गरेर सफल भएन भने अर्को युक्ति लिएर आउनेछ। प्रभुलाई महिमा होस्। त्यो पनि सफल भएन भने अर्को एउटा युक्ति लिएर आउँछ। सो भिन्न भिन्न प्रकारको युक्ति छ। त्यो युक्तिको बारेमा हामी अज्ञान छैनौँ भनेर प्रेरित पौल कोरिन्थी मण्डलीलाई आमेन पत्र लेखिएको कुरा, त्यो सोधेको कुरा हामीले पढेर सुन्यौँ। त्यसको अर्थ शैतानको युक्तिको बारेमा हामी बुझ्नुपर्छ, हामी सिक्नुपर्छ। सिकेन भने, बुझेन भने हामी हार खान्छ। प्रभुलाई महिमा होस्। सो शैतानको युक्ति पहिले युक्ति एकदम मायाले कुरा गरेर आउनेछ, प्रेमले भरेर आउँछ, हामी बुझ्नै सक्दैन। प्रभुलाई महिमा होस्। ज्योतिको दासहरूको रूप धारण गरेर हामी हेर्न बेलामा त ज्योतिको जस्तो हामी देखिन्छ, तर एकदम त्यसको भित्र अन्धकारको कुरा पनि हुन्छ, हामीलाई फसाउने कुरा पनि हुन्छ। प्रभुलाई महिमा होस्। सो पहिले प्रेमले मायालु कुरा गरेर आउने शैतानको युक्ति हो भनेर हामीले सिकेको थियो। प्रभुलाई महिमा होस्। अहिले दोस्रो कुरा शैतानको युक्ति निराशा हो। निराशापन ल्याएर हामीलाई आमेन हाम्रो आत्मिक जीवनलाई परमेश्वरबाट टाढा गराउनको निम्ति, परमेश्वरबाट हामीलाई टाढा लिएर जानको निम्ति निराशा ल्याउने शैतानको कुरा भनेर हामीले सिकेको थियौँ। प्रभुलाई महिमा होस्। तेस्रो कुरा शैतानको युक्ति सन्तुष्ट भएर बस्नको लागि दिँदैन। प्रभुलाई महिमा होस्। सन्तुष्ट भएर नबसेको एउटा अनुभव, जुन ठाउँमा, जुन अवस्थामा प्रभु हामीलाई राख्नुहुन्छ त्यो ठाउँमा सन्तुष्ट भएर बस्नको लागि दिँदैन। त्यो एउटा शैतानको युक्ति हो। त्यो हामी गएको सेक्सनमा हामीले ध्यान गरेको थियो। त्यो हाम्रो जीवनमा छ भने त्यो शैतानको युक्ति प्रयोग गरेको छ भन्ने कुरा हामी बुझ्न जरुरी छ। जुन अवस्थामा प्रभु हामीलाई राख्नु भएको छ त्यो अवस्थाको लागि धन्यवाद चढाएर हामी खुसीमा बस्ने प्रभुको योजना हो। आमेन। म आज दो तीनवटा कुरा शैतानको युक्तिको बारेमा प्रभु हामीलाई समय दिनुभयो भने विचार गर्नको लागि चाहन्छु। अहिले पहिले प्रेमले भरेर आउनेछन्, दोस्रो निराशाले आउनेछन्, तेस्रो कुरा डिस्कन्टेन्ट, सन्तुष्ट नभएको एउटा अवस्था। अहिले चौथो कुरा, त्यो हामी सबैको जीवनमा आउने एउटा कुरा हो। सबैको जीवनमा एकदम सजिलो रीतिले हामी कुरा नबुझिकन एकदम शैतानलाई ठाउँ दिन्छ। प्रभुलाई महिमा होस्। यसलाई डिसअपोइन्टमेन्ट अर्थ केही कुरा हाम्रो हृदयमा हामी इच्छा गर्दैछ, त्यो पाएन भने सफल नभएका कारणले, हामी त्यो नपाएका कारणले हाम्रो जीवनमा एउटा डिसपोइन्टमेन्ट हुन सक्छ। त्यो शैतानबाट आउने कुरा हो। प्रभुलाई महिमा होस्। सधैँभरि हामी माग्ने कुरा, हामी इच्छा गर्ने कुरा हामीलाई पाउँदैन। हामीलाई पाउनको लागि त एकदम इच्छा छ, चाहना छ, कहिले हामी प्रार्थना पनि गर्दैछ, तर हामी त्यो प्रार्थना गरेको कुरा हामीलाई पाएन भने हामी डिसपोइन्टमेन्ट हुन्छ। इच्छा गरेको कुरा हामीले पाएन भने एकदम आमेन, त्यो सफल नभएका कारणले, त्यो नभएका कारणले एउटा दुःख, एउटा खुसी नभएको कुरा, एकदम निराशाको अर्को एउटा अनुभव। त्यो हामीहरूको जीवनमा आउनेछ। त्यो समयमा हामी त्यसमाथि जित्ने जरुरी छ। त्यो शैतानबाट आउने एउटा कुरा हो। कारण हामी हाम्रो लागि जीवनको लागि प्रभु बोलाएको छैन, हामी प्रभुको लागि जीवनेहरू। हामी आफ्नो इच्छा गर्नको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छैन, परमेश्वरको इच्छा गर्नको लागि बोलाउनु भएको हामीहरू। प्रभुलाई महिमा होस्। हालेलुया। एउटा कुरा हामीले बुझ्न पर्छ, जुन दिन हामी प्रभुमा विश्वास गरेर आयो त्यो दिनदेखि हाम्रो पैदलालाई, हाम्रो खुट्टालाई डोर्याउने परमप्रभु हुनुहुन्छ। परमप्रभुको बाटोमा हामीलाई उहाँ डोर्याउनुहुन्छ। हाम्रो आफ्नो बाटोमा जानको लागि परमेश्वर हामीलाई दिनुहुन्न। तर हामी धेरैचोटि आफ्नो बाटोमा आफ्नो विचार अनुसार जानको लागि कोसिस गर्नेहरू, चाहनेहरू, त्यो मान्छेको स्वभाव हो। तर धेरैचोटि परमेश्वर यस्तो हामीलाई जानको लागि दिँदैन। उदाहरणको लागि इस्राएलीहरूको जीवनमा हेर्नुहोस्, उनीहरू धेरै कुराको इच्छा गर्यो, धेरै आफ्नो बाटोमा जानको लागि इच्छा गरेको थियो, तर परमेश्वर तिनीहरूलाई तिनीहरूको इच्छा अनुसार छोड्नु भएन। प्रभुलाई महिमा होस्। हाम्रो जीवनमा पनि हामीले विचार गरेको, हामीले चाहेको धेरै कुरोहरू छ, तर कहिले कहिले प्रभु त्यो कुरा हाम्रो जीवनमा दिनको लागि चाहनुहुन्न। कहिले कहिले हामी विचार गरेको कुरा पाउनुहुन्न। त्यो समयमा हामी डिसपोइन्टमेन्टमा जाने होइन, त्यो शैतान ल्याउने कुरा हो। एकछिन सुन्नुहोस्, तिम्रो परम प्रभु तिमीलाई प्रेम गरेको छैन, गर्नुभएको छैन, कोही तिमी मागेको कुरा तिमीलाई पाएन, के भयो, तिम्रो परमप्रभुको प्रेम कहाँ रहेछ भनेर शैतान हाम्रो कानमा आएर शैतान बोल्छ। प्रभुलाई महिमा होस्। त्यो समयमा शैतानलाई हामी बोल्ने एउटा कुरा, हे शैतान, मेरो प्रभु, मेरो परमेश्वर मलाई प्रेम गर्नुहुन्छ, म देखाउँ तिमीलाई, कालभरी क्रुसमा हेरो, मेरो परमेश्वर मलाई प्रेम गर्नुभएका कारणले आफ्नो एकलौता पुत्रलाई मेरो लागि दिनुभयो भनेर कालभरी क्रुसलाई हामी शैतानलाई देखाउने जरुरी छ। त्यो समयमा हर खान्छ। प्रभुलाई महिमा होस्। यशायाहको पुस्तक 55 अध्यायको 8 पदमा हामीलाई थाहा छ, मेरो विचार तिमीहरूको विचार होइन, तिमीहरूको विचार मेरो विचार पनि होइन, तिमीहरूको बाटो मेरो बाटो होइन, मेरो बाटो तिमीहरूको बाटो पनि होइन। प्रभुलाई महिमा होस्। परमेश्वरको बाटोमा, परमेश्वरको विचारमा हामीलाई डोर्याउनको लागि परमेश्वर चाहनुहुन्छ। हामी विश्वासमा आएर पनि हामी आफ्नो बाटोमा आफ्नो विचार अनुसार, कारण हाम्रो भविष्य भोलिको दिन हाम्रो जीवनमा के आउँदैछ भनेको कुरा हामीलाई थाहा छैन, परमेश्वरलाई थाहा छ। हाम्रो फ्युचरको कुरा परमेश्वरलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। कहिले कहिले हामी इच्छा गर्दैछ, त्यो इच्छा गरेको कुरा हामीलाई पाएन भने हामीलाई निराशा, डिसपोइन्टमेन्ट हुन्छ, दुःख हुन्छ। किन त्यो परमेश्वर हामीलाई दिनु भएन, किन त्यो ठाउँमा जानको लागि परमेश्वर दिनु भएन? कारण परमेश्वरलाई थाहा छ। भोलिको दिन के हुन्छ, त्यो ठाउँमा हामी गयो भने, त्यो कुरा हामीलाई दियो भने के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। त्यो हाम्रो लागि राम्रो हुँदैन, त्यसकारण परमेश्वर त्यो कुरा मलाई दिनुहुन्न। प्रभुलाई महिमा होस्। त्यो नपाउने बेलामा हामी कुरा नबुझिकन हामीलाई दुःख हुन्छ, हामी गनगन गनगन गर्छ, शैतान त्यो ताली बजाउँछ। त्यो समय ती हाम्रो प्रार्थनाको जीवन कमी हुन्छ। त्यो शैतानलाई खुसी, शैतानको एउटा युक्ति हो त्यो कुरा हामीलाई हाम्रो जीवनमा डिसअपोइन्टमेन्ट ल्याउने, हामीलाई खुसीमा रहनको लागि दिँदैन, परमेश्वरलाई धन्यवाद चढाउनको लागि दिँदैन। त्यो अनुभवमा ल्याउने शैतानको युक्ति हो। प्रभुलाई महिमा होस्। म दो तीनवटा उदाहरण हजुरहरूको सँग भन्नको लागि चाहन्छु। एक दिन म नेपालमा प्रभुको सेवा गर्ने बेलामा, नेपालमा वीरगञ्जमा प्रभुको सेवा गर्ने बेलामा वीरगञ्जबाट 2 घन्टा बसमा यात्रा गरेर, हजुरलाई थाहा छ होला, लेखान और जनकपुरको बिचमा एउटा ठाउँ छ दारापानी। त्यो ठाउँमा म पुगेर सेवा दिनको लागि जान्छ शनिबार शनिबार। यार सधैँभरि एउटा कृष्ण बसमा म जाँदैछ, वीरगञ्जदेखि काँक्राभिट्टा जाने, विराटनगर जाने कृष्ण बस छ। त्यो म बसेको ठाउँबाट अरे 5 मिनट पनि म हिँड्न पर्दैन, त्यो रोडमा पुग्छ, मेरो हात त्यो बस रुकिन्छ उता। अनि करेक्ट 2 घन्टा यात्रा, करेक्ट त्यो समयमा उता पुग्नुपर्छ। विश्वासीहरू सबै बेला हुन्छ त्यो ठाउँमा। यस्तो प्रकारले म एक दिन सधैँभरि त्यो बसमा जाने, म त्यो बसमा जानको लागि एक दिन म एकदम रोडमा पुग्यो। सधैँभरि रुक्ने बस त्यो दिन रुकेन। ल म त अहिले समयमा पुग्न सक्दैन। त्यो बस गएपछि फेरि 1 घन्टापछि अर्को बस। मलाई एकदम अलिकति यो भयो, ओ प्रभु किन यस्तो गरेको, प्रभु तपाईँको सेवा ठिक समयमा म जानुपर्ने थियो, विश्वासीहरू सबैले के हुन्छ भनेर म यसरी विचार आयो मलाई, अलिकति दुःख पनि आयो। अहिले आउने बस फेरि एक्सप्रेस पनि छैन। अनि 1 घन्टापछि एउटा बसमा चढेर म जाने बेलामा आधा घन्टा यात्रा गरेपछि त्यो ठाउँमा पुगेपछि ल कृष्ण बस एक्सिडेन्टमा परेर एकदम एउटा काल्टोमा एकदम गिरेर धेरै मान्छेलाई शरीरमा घाउ भयो, धेरै कति मान्छेहरू मऱ्यो त्यो बसमा। अनि त्यो कुरा देखेपछि म प्रभुलाई धन्यवाद चढाएँ, प्रभु म पनि त्यो एक्सिडेन्टमा पर्ने थियो, त्यो मरेको मान्छेहरूको बिचमा म पनि हुन सक्नुहुन्थ्यो। तर अलिकति मलाई डिसपोइन्टमा आयो, तर मेरो प्रभु मेरो भविष्यलाई एकछिन पछिको कुरा प्रभु मात्र जान्नुहुन्छ, म र हजुरहरू बुझ्नुहुन्न कुरा। त्यसकारणले प्यारे परमेश्वरका छोराछोरीहरू, प्रभु सबै कुरा भलाइको लागि मात्र गर्नुहुन्छ, सबै कुरा प्रभु भलाइको लागि मात्र गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। कतिवटा कुरा यसरी भन्नको लागि छ। हिजो गएको हप्तामा भएको एउटा कुरा, मेरो मामाको छोरा ऊ इन्डियामा छ, ऊ विश्वासमा मैले सुसमाचार सुनाएर विश्वासमा आएको परिवार हो। मेरो घरबाट मेरो मामाको एउटा परिवार मात्र विश्वासमा आएको, प्रभुको अनुग्रहले उहाँहरू विश्वासमै छ। अनि मामाको छोराको विवाह हो दुबईमा दियो, गल्फमा। अहिले छुट्टीमा गएर बिहा गर्नको लागि गयो। अनि एउटा पास्टरको छोरीको सबै कुरा ल विवाह गर्नको लागि मामाको घरमा उनीहरू आयो। अनि केही पढेको मात्र तर काम छैन, केही कम्प्युटर, केही एक वर्षको कम्प्युटर पढेको एउटा केटी। अनि मेरो विचार उहाँहरू प्रभुमा आएको कारणले प्रभु त्यो भाइलाई एउटा काम गर्ने एउटा केटी तपाईँलाई दिनुपर्छ भनेको म प्रार्थना गर्दैछ।
अनि उहाँहरू सबै ल ल राम्रो छ, पास्टरको छोरी हो भनेर उताबाट फोन गर्दैछ मलाई। मलाई भन्यो मलाई त ठिकै छ, तपाईँहरू सबै यस्तो भन्यो भने ठिकै छ भनेर भन्यो। अनि सबै मान्छेहरूलाई बोलाएर मङ्गनीको दिन, मङ्गनी गर्नुको लागि दिनहरू सबै तोकिएर उनीहरू गयो। त्यो दिनको लागि धेरै पैसा पनि खर्च गर्यो, किनभने धेरै मान्छेहरू आउँदैछ, त्यो आउने समयमा खाना खुवाउनुपर्छ, पैसा पनि खर्च भयो। अनि मङ्गनीको दिन तोक्यो, विवाहको दिन पनि तोक्यो। उनीहरू घरमा गएर एक दिन दुई दिनपछि भन्दैछ, ल हामीले केटीको मान्छेहरू भन्दैछ अहिले हामी सक्दैन, हामी गर्दैन, हामीलाई इच्छा छैन भनेर भन्यो। अहिले हेर्नुहोस्, मेरो मामाको छोरालाई मामाको घरमा एकदम निराशा भयो, कारण उनीहरू विचार गरेको कुरा ल त्यो केटी चाहिएको छ भनेको विचार गरेको थियो। त्यो मैले भन्यो परमेश्वरको इच्छा भयो भने मात्र, हाम्रो इच्छा होइन। यदि परमेश्वरको इच्छा भयो भने मात्र त्यो कुरा हुन्छ, नत्र क्यान्सल हुन्छ। परमेश्वरको इच्छाको लागि हामी सुम्पिदिने भनेर पहिलादेखि नै म भन्दैछ। मान्छेहरूको इच्छा चाहिँदैन, कसैको विचारका अनुसार चाहिँदैन। परमेश्वरको इच्छा यदि तिम्रो जीवनमा, त्यो भाइको जीवनमा त्यो केटी परमेश्वरले तयार पारेर राखेको छ भने मात्र त्यो विवाह अगाडि जाने, नत्र चाहिँदैन भनेर म भन्दैछ पहिलादेखि। अनि तिनीहरू क्यान्सल गर्यो। उनीहरू मामा, मामाका छोरा सबै निराशामा परे। मलाई फोन गर्दैछ, ओ यस्तो भयो यस्तो भयो। मैले भन्यो किन निराशा गर्ने, अहिले निराशा हुनु पर्दैन, पर्दैन, कारण प्रभुको इच्छा छैन भने तिमीलाई चाहिँदैन त्यो केटी। अहिले तिम्रो इच्छा अनुसार, मान्छेहरूको इच्छा अनुसार विवाह गरेर आएर फेरि भोलिको दिन के हुन्छ, कोही जय झगडा, कोही कतिवटा कुराहरू आउन सक्छ होइन, त्यो प्रभु मात्र जान्नुहुन्छ। अनि प्रभुको इच्छा अनुसारको एउटा केटीलाई प्रभु तिमीलाई दिनुहुन्छ भनेर तिनीहरूलाई म सम्झाएँ, प्रार्थना गरौँ। म कतिचोटि फोन गर्दैछ, प्रार्थना गर्दैछ, सम्झाउँदैछ, तर पनि तिनीहरूको हृदयमा एउटा डिसपोइन्टमेन्ट, दुःखको कुरा। अनि अहिले के भयो, फेरि एक हप्तापछि अर्को एउटा विवाहको कुरा आयो। अनि त्यो अहिले आएको त्यो केटी राम्रो काम भएको एउटा केटी, अनि काम छ, महिना महिनामा इन्डियन रुपी 15,000 पाउँदैछ। यस्तो एउटा केटीलाई प्रभुले दिनुभएछ। अहिले त्यो विवाह मङ्गनी को कुरा सबै भयो। अहिले विवाह पनि 30 तारिकको हुँदैछ। प्रभु भलाइको लागि गर्नुभयो। त्यो पगलेको विवाह भयो भने हामीलाई थाहा छैन। हामी त्यस कारणले प्यारे परमेश्वरको छोराछोरीहरू, हामीले इच्छा गरेको कुरा, हामी चाहेको कुरा हामीलाई पाएन भने हामी दुःखमा बस्ने होइन, प्रभुलाई धन्यवाद चढाउने। प्रभु तपाईँको इच्छा होइन, तपाईँको इच्छा होइन, त्यस कारणलाई धन्यवाद, तपाईँ मेरो लागि असल कुरा जुडाइदिनुहुन्छ प्रभु, धन्यवाद। त्यो कुरा बोलेर हामी प्रभुलाई धन्यवाद चढाउनु बेलामा शैतान हार खान्छन्। हो, त्यसको बिचमा हामीलाई दुःख ल्याउनको, निराशामा पुर्याउनको निम्ति, डिसअपोइन्टमेन्ट ल्याउनको निम्ति शैतान तुरन्त काम गर्छ। ल ल ल, तिमी मागेको कुरा, तिमी इच्छा गरेको कुरा तिमीले पाएन, कोही तिम्रो परमप्रभु। अरे हामीले इच्छा गरेको कुरा दिनुहुने परमप्रभु होइन, प्रभुको इच्छा अनुसार हामीलाई दिनुहुन्छ। त्यसको लागि प्रभु हामीलाई बोलाउनु भएको छ। प्रभुलाई महिमा होस्। त्यसकारण अहिले प्रेयर लाइन सङ्गतिको भित्र यदि प्रभुको आवाज सुन्ने प्यारे परमेश्वरको छोराछोरीहरू, हाम्रो इच्छा होइन, हाम्रो विचारका अनुसार होइन, हामी सधैँभरि हामी प्रार्थना गर्ने, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। म मागेको कारणले होइन प्रभु, मेरो मनमा धेरै कुरा आउँदैछ, तर त्यो तपाईँको इच्छा छैन भने मलाई चाहिँदैन, खालि तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भनेर हामी प्रार्थना गर्ने जरुरी छ। हालेलुया। प्रभुलाई महिमा होस्। धेरैचोटि हाम्रो जीवनमा यस्तो आउँदैछ, सबै कुरा प्रभु भलाइको लागि मात्र गर्नुहुन्छ, भलाइको लागि मात्र गर्नुहुन्छ। त्यसकारण हामी जे कुरा मागे तापनि जुन कुरा हाम्रो हृदयमा आउँदैछ, हाम्रो इच्छा, त्यो सबै प्रभुको इच्छाको लागि हामी सुम्पिदिने जरुरी छ। त्यो प्रार्थना गर्ने बेला म प्रार्थना गर्दैछ, तर पनि प्रभु मेरो इच्छा अनुसार होइन, तपाईँको इच्छा भयो भने मात्र मलाई दिनुहोस्, तपाईँको इच्छा भयो भने मात्र त्यो ठाउँमा मलाई लिएर जानुहोस्, तपाईँको इच्छा छैन भने मलाई लिएर नजानुहोस् प्रभु। यसरी हामी प्रार्थना गर्ने बेलामा यदि हामी इच्छा गरेको कुरा पाएन, हामीले विचार गरेको अनुसार कुरा जान्दैन भने हामी निराशामा उठ्ने कारण प्रभुको इच्छा छैन भनेर हामी भन्न सक्छौँ। प्रभुलाई महिमा होस्। यो कुरा हामी एकदम बुझ्न जरुरी छ। डिसपोइन्टमेन्ट शैतानको एउटा युक्ति हो। हाम्रो फ्युचरको कुरा, भविष्यको कुरा प्रभुलाई मात्र थाहा छ। प्रभु हामी त्यो भलाइको लागि मात्र गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। हामी सधैँभरि यो वचन हामी ध्यान गर्ने, यो वचन हामी बोल्नै जरुरी। हामी सबैलाई थाहा छ त्यो वचन, रोमीको पत्री 8 अध्यायको 28 पद हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। प्रभुलाई महिमा होस्। रोमी 8:28 पदमा हामी जान्दैछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो वचन हामी सधैँभरि बोल्ने, मेरो भलाइको लागि, मेरो भलाइको लागि, मेरो भलाइको लागि। म चाहेको कुरा, म मागेको कुरा मलाई भएको छैन भने त्यो मेरो भलाइको लागि। म केही कुरा इच्छा गर्दैछ त्यो पाएको छैन भने मेरो भलाइको लागि, मेरो भलाइको लागि मात्र प्रभु गर्नुहुन्छ भनेको त्यो कुरा हाम्रो हृदयमा हामी राख्ने, हाम्रो हृदयमा हामी लेखेर राख्ने, हाम्रो मनमा पनि सधैँभरि राख्ने। छे गरे तापनि त्यो वचन राम्रो प्रकारले बुझेर पढ्नुहोस्। हामी जान्दैछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा, हरेक कुराको अर्थ त्यसका भित्र दिन प्रतिदिन हाम्रो जीवनमा आउने प्रत्येक कुरा, हरेक कुरा भलाइको लागि मात्र उहाँ गर्नुहुन्छ, भलाइको लागि मात्र गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। यस भजन सुन्न बेलामा कतिजना हात उठाएर भन्न सक्छ, प्रभु अहिलेसम्म सबै कुरा तपाईँ मेरो भलाइको लागि गर्दै हुनुहुन्छ। जुन कुरा मैले इच्छा गर्यो त्यो मलाई तपाईँ दिनु भएन, त्यो पनि मेरो भलाइको लागि, त्यो पनि मेरो भलाइको लागि, सबै कुरा मेरो भलाइको लागि। प्रभु भलाइको लागि मात्र गर्नुहुन्छ। शैतान कुनै बुराइ हाम्रो जीवनमा ल्याए तापनि त्यसलाई पनि भलाइको रूपमा परिवर्तन गर्नुहुने परमप्रभु हुनुहुन्छ। प्रभुलाई महिमा होस्। त्यस कारणले हामी डिसपोइन्टमेन्टलाई हाम्रो जीवनमा हामी ठाउँ नदिउँ। प्रभुलाई महिमा होस्। हालेलुया। यदि डिसपोइन्टमेन्टको लागि हाम्रो जीवनमा हामी ठाउँ दियो भने हामी के गर्दैछ? रोमीको पत्र 8 अध्यायका 28 पद हामी बिर्सिन्छ। हामी बिर्सिएर डिसपोइन्टमेन्टको लागि हामी ठाउँ दिँदैछ। शैतान भित्र बसेर हामीलाई दुःख, धेरै दुःखले भर्ने काम हो शैतानको काम। Praise the Lord. Hallelujah. आज यस भजन सुन्न बेलामा आमेन मागेको कुरा, विचार गरेको कुराहरू पाएको छैन भने डिसपोइन्टमेन्टलाई ठाउँ नदिनुहोस्। हालेलुया। हाम्रो इच्छा अनुसार कुरोहरू अगाडि गएको छैन भने डिसपोइन्टमेन्टलाई ठाउँ नदिनुहोस्। प्रभु तपाईँको इच्छा अनुसार मात्र मेरो जीवनमा होस् प्रभु भनेर हामी समर्पण गर्ने। येशूले भन्नुभएको थियो, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। कारणले परमेश्वरको इच्छाको लागि मात्र हाम्रो जीवनलाई हामी सुम्पिदिनुहोस्। धेरै कुरोहरू हाम्रो जीवनमा यसरी आउनुहुन्छ, हाम्रो इच्छा गर्नुको लागि, परमेश्वरको इच्छाको लागि सुम्पिदिँदैन। याकोबको पत्रीमा एउटा पद छ, प्रभुलाई महिमा होस्। याकोब 4:13 पदमा, 13 पद हामी पढ्न, 13 र 14 पद। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हो, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नु पर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। परमेश्वरको इच्छा भयो भने मात्र ओ गर्छु प्रभु, तपाईँको इच्छा भयो भने मात्र मलाई दिनुहोस् प्रभु। चाहिँ हामी जे विचार गर्दैछ, जे कुराहरू प्रभुको सँग माग्दैछ, त्यो माग्ने बेलामा प्रभु तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार हो भनेर त्यो पनि हामी आड गर्ने, जोड्ने जरुरी छ प्रार्थनामा। त्यो समयमा डिसअपोइन्टमेन्टको लागि कोही ठाउँ छैन। प्रभुलाई महिमा होस्। डिसअपोइन्टमेन्ट ल्याउने शैतानको एउटा युक्ति हो, शैतानको काम हो। त्यसको लागि हाम्रो जीवनमा हामी ठाउँ नदियोस्। रोमीको पत्री 8:28 पद हामी सधैँभरि हामी विचार गरौँ। सबै कुरा प्रभु हाम्रो भलाइको लागि मात्र गर्नुहुन्छ, सबै कुरा भलाइको लागि मात्र गर्नुहुन्छ। हालेलुया। प्रभु हामीलाई डोर्याउँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ, प्रभुको बाटोमा हामीलाई डोर्याउँदै हुनुहुन्छ। त्यो पवित्र सहर, पवित्र सहर नयाँ यरूशलेमको लागि प्रभु हामीलाई बोलाएर उहाँ हामीलाई डोर्याउँदै हुनुहुन्छ। उहाँको इच्छा अनुसार, उहाँको इच्छा अनुसार सबै कुरा हामीलाई दिनुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, हामी उहाँको भेडाहरू। उहाँलाई थाहा छ हामीलाई के चाहिएको छ, त्यसका अनुसार हामीलाई दिनुहुन्छ। सबैलाई बराबर होइन। हामी सबैलाई भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न उद्देश्यको लागि प्रभुले बोलाउनु भएको छ। सो सबैको लागि बराबर, सबै एकै मानित होइन, छुट्टै छुट्टै प्रकारले प्रभु बोलाउनु भएका कारणले, छुट्टै छुट्टै उद्देश्य सबैको जीवनमा भएका कारणले प्रभु छुट्टै प्रकारले सबैले डोर्याउनुहुन्छ। त्यसको लागि हामी समर्पण गरेर जीवन बिताउने, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, तपाईँको इच्छा मात्र, मेरो इच्छा चाहिँदैन, अरूहरूको इच्छा चाहिँदैन, संसारको इच्छा चाहिँदैन, प्रभु तपाईँको इच्छा मात्र मेरो जीवनमा पुरा होस् भनेर हामी प्रार्थना गर्यौँ भने हामीलाई कुनै रीतिले हाम्रो जीवनमा निराशालाई ठाउँ छैन, डिसअपोइन्टमेन्टलाई ठाउँ छैन। हामी प्रभुलाई महिमा दिन सक्छौँ। हालेलुया। यस वचनले प्रभु हामीलाई आशिष दिनुभएको हो। प्रभु येशू ख्रीष्टको नाममा डिसअपोइन्टमेन्ट ल्याउने, हालेलुया, त्यो दुष्टात्मालाई प्रभु येशू ख्रीष्टको नाममा म इन्कार गर्दैछु। आज रात्रिकालमा यस प्रेयर लाइन सङ्गतिको भित्र तपाईँको छोराछोरीहरू जो जति प्रभु तपाईँको पवित्र वचन सुन्नु भएको छ, यस वचनद्वारा प्रभु येशू ख्रीष्टको नाममा शक्ति छ, उहाँको वचनमा शक्ति छ। तपाईँ हामीलाई प्रेम गर्नुहुने परमप्रभु हुनुहुन्छ। कुनै कुरा तपाईँ आमेन हाम्रो बुराइको लागि गर्नुहुने परमप्रभु होइन। रोमीको पत्री 8 अध्यायको 28 पद अनुसार हामीहरू तपाईँको अभिप्राय अनुसार बोलावट भएहरूको जीवनमा सबै कुरा मिलेर भलाइको लागि मात्र उत्पन्न हुँदैछ प्रभु। हामी विश्वास गर्दैछौँ, विश्वास गर्दैछौँ येशू ख्रीष्टको नाममा। सबै डिसअपोइन्टमेन्ट ल्याउने, निराशा ल्याउने, दुःख ल्याउने, अशान्ति ल्याउने त्यो दुष्ट शक्तिलाई येशूको नाममा म गर्दैछु। यस वचनद्वारा त्यसको माथि हामीलाई विजय दिनुभएका कारणलाई धन्यवाद, सहायता गर्नुभएका कारणलाई धन्यवाद। आमेन। Thank you Jesus. प्रार्थना सुन्नुभएका कारण येशू। आमेन। Thank you Lord. Thank you Jesus. Thank you Jesus. Thank you Jesus. Amen. Hallelujah. Hallelujah.
Thank you, Lord.
Thank you Jesus. Hallelujah. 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 किन जीवनमा निराशा, डिसअपोइन्टमेन्ट, दुःख? प्रभुको आत्मा त्यो कुरा हामीसँग बोल्नु भएको छ। धेरैचोटि हामी त्यसलाई ठाउँ दियो, शैतानलाई ठाउँ दियो, त्यसको युक्ति हामी बुझ्न सकिएन, तर आज प्रभुको आत्मा हामीलाई बुझाइदिनु भएको छ। आमेन। हालेलुया। फेरि शैतानलाई हामी माथि अधिकार छैन, त्यसमाथि हामी विजय हुन सक्छौँ। Thank you Jesus. Hallelujah. हजुरहरूमध्ये एकजना यस वचनबाट भएको आशिषको लागि प्रार्थना गर्नुहोस् अनि समर्पण गर्नुहोस्। सबै हालेलुया प्रार्थनामा सहभागी हुनुहोस्। तपाईँहरूमध्ये एकजना प्रार्थना गर्नुहोस्। Hallelujah. Thank you Jesus.
धन्यवाद स्वर्ग अनि पृथ्वीको मालिक हजुरलाई विशेष धन्यवाद दिन्छौँ। जुन विशेष गरेर यो वचन आज रात्रि तपाईँ परमेश्वरले प्रभु आज शैतानको युक्तिहरूको बारेमा प्रभु आज हामीलाई बताउनु भएको छ। प्रभु हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आज हाम्रो जीवनमा, परिवारमा, मण्डली परिवारमा धेरै आज निराशहरू आउँदछ, फिक्रीहरू आउँदछ। अनि प्रभु आज हामीले कति कुराहरू बुझ्न सकेका हुँदैनौँ, हामीले माया कुराहरू समयमा पाएका हुँदैनौँ प्रभु। अनि त्यसको कारण हामी कतिचोटि निराश हुन्छौँ। तर प्रभु तपाईँको दासद्वारा आज तपाईँ हामीसँग बोल्नुभयो ताकि तपाईँको समयमा सबै कुरा तपाईँले असल नै गर्नुहुन्छ प्रभु। तपाईँको वचनलाई अहिले हामीले सुनेका छौँ, रोमी 8:28 पद अनुसार सबै कुरा मिलेर चाहिँ भलाइ हुन्छ प्रभु। आज तपाईँ परमेश्वरले हाम्रो जीवनमा भलाइ रचाउन चाहनुहुन्छ प्रभु। तपाईँले आज साँच्चै नै प्रभु हाम्रो जीवनमा कतिचोटि माग्ने बित्तिकै हामीलाई तपाईँ परमेश्वर दिनुहुन्न कारण चाहिँ हाम्रो क्षमता अनि हामीले त्यसलाई जुन सम्हाल्न नसक्ने कुराहरू भएको कारण परमेश्वर तपाईँले तपाईँको समयमा तपाईँले दिनुहुन्छ। जसरी अब्राहमलाई साँच्चै नै प्रभु तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुको लागि आज साँच्चै नै अब्राहमले आज 25 वर्षसम्म धैर्य गर्नु पर्यो। अनि साँच्चै नै त्यो बिचको कुराहरूबाट तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ कि तपाईँको समयमा पुरा आफैले गर्नुहुन्छ प्रभु। र जुन मेरो जीवनमा पनि हामीले धेरैचोटि आज हाम्रो चर्चको बारेमा मागिरहेका छौँ प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई जुन कुराहरू विभिन्न बिचमा हाम्रो जीवनमा आएको छ अनि त्यो कुराबाट हामीलाई आज तपाईँले यो वचनद्वारा सिकाउनु भयो। सबै कुराबाट हजुरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको समयमा सबै कुराहरू असल गर्नुहुन्छ। अनि जति पनि प्रेयर लाइनमा आज हामीले वचन सुनिरहेका छौँ शैतानको युक्तिको बारेमा, आज हामीलाई कतिचोटि मायालु हिसाबले आएर हामीलाई फसाउँछ भने कतिचोटि हामीले मागेको कुराहरू नपाउँदाखेरि आज त्यसले फसाउन खोजिरहेको हुन्छ। तर आज हामी यहाँबाट सिक्न सक्छौँ कि आज तपाईँले हामीलाई सिकाउनु भयो प्रभु। आज धेरैचोटि निराशहरू आयो भने, चिन्ताहरू आयो भने पनि प्रभु तपाईँले त्यहाँबाट आज हामीलाई भलाइ गर्न चाहनुहुन्छ। अनि भलाइ नै तपाईँले साँच्चै नै सोच्नु भएको छ। आज साँच्चै नै तपाईँले आज हामीलाई जीवन दिनुभयो। अनि येशू ख्रीष्ट आज तपाईँको कलवरी क्रुसमा हाम्रो निम्ति आज साँच्चै नै बगाउनु भएको रगतले आज शैतान हारेको छ। अनि येशू तपाईँले भन्नुभयो आज सानो बालकहरू तिमीहरू नडराऊ, कारण चाहिँ मैले संसारलाई जितिसकेको छु अनि तिमीहरू साहस गर भनेर प्रभु तपाईँले भन्नुभयो। प्रभु धन्यवाद दिन चाहन्छु यो वचनद्वारा आज हामीलाई तपाईँ परमेश्वरको दासद्वारा सुनाउनु भयो प्रभु। जति पनि प्रेयर लाइनमा आज म जस्तै अरू धेरै मानिसहरू समयमा मागेको कुराहरू पाएका छैनन् अनि उनीहरूलाई निराश भएको छ भने प्रभु यो वचनले आज उनीहरूलाई साँच्चै नै धीरज अनि ढाडस मिल्न सकेको होस् प्रभु। आज साँच्चै नै आज हाम्रो सङ्कटमा साँच्चै नै तपाईँ परमेश्वरमा धैर्य गर्नुपर्दछ भनेर प्रभु तपाईँको वचनले आज हामीले सिकेका छौँ प्रभु। धन्यवाद तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिन चाहन्छु। म आफूलाई प्रभु तपाईँको वचनको अगाडि समर्पण गर्दछु र जति पनि प्रेरणा तपाईँको वचन सुन्ने तपाईँको प्रिय छोराछोरीहरूको निम्ति पनि प्रभु म यो वचनको अगाडि उनीहरूलाई ल्याउँदछु प्रभु। धन्यवाद, विशेष तपाईँको दासलाई विशेष धन्यवाद दिन चाहन्छु र सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो छोटो प्रार्थनामा आशिष, विजय, शान्ति, आनन्द।